सो नमस्ते गाइस है, आज चाहिँ अलिकति फार्मिङको भ्लग हुनेछ है। फार्मिङ भन्दा पनि जस्ट सिडहरू अब हामी छरिराख्नेछ है। फार्मिङ त्यस्तो दुःख त अब पर्दैन है, अलिकति अब मिनिमम टाइम दिनुपर्छ भनौँ न। त्यो छरिराखे आफै त ग्रो हुने कुरा होइन, हामीले दिन डेली त्यसलाई खाना पानी दिनु पर्दैन फार्मिङको लागि। एन्ड एक दुईवटा यहाँ सिड्सहरू ल्याएको छु, फ्रेन्च बिन्स बुस टाइप होइन, हाइब्रिड सिड छ त्यो चाहिँ स्पन्ज गड लौकाको है, लाइट ग्रिनमा। अनि यो क्युकम्बरको काँक्रा हो तपाईँको, यो अनट्रिटेड बिटरुट सिड्स, यो बिटरुटको। अनि बटल गड लङ सिड्स, यो लामो खालको लौका। Bitter gourd small F1 hybrid seed, यो तपाईँको करेला हो। अनि यहाँ टमेटो, अर्ग्यानिक टमाटर, यो अर्ग्यानिक बजारबाट यो फर्स्ट टाइम मैले चाहिँ यता देखाएको थिएँ, यो चाहिँ मैले फर्स्ट टाइम लिएर आएको है। लिएर आएको भन्दा नि अनलाइन अर्डर गरेको अर्ग्यानिक बजारबाट। सो let's go है, तपाईँहरूकै अगाडि म यो छर्ने छु अनि देखाउने छु। अनि बादमा पनि हामी एउटा नेक्स्ट ब्लग बनाउने छ। यो अलिकति ठुलो भएछ, अहिले चाहिँ फिलहाल छरिराख्ने छ। मसँग पछाडि क्यामेरामा मेरो भाइ छ है, हो त यहाँनिर यसलाई चाहिँ हामी कहाँ रोप्छ भन्दाखेरि चाहिँ हाम्रो बेसिकली प्लान चाहिँ यो जग्गा चाहिँ बारी बनाउने यति यहाँ तल चाहिँ है। सो यहाँनिर अहिले सुन्तला लागेको छ, दुईवटा सुन्तलाको बोट, कति धनियाँ, सागपातहरू, फुलहरू, गुराँस चाहिँ सरेन है। सो यही लाइनमा हामी रोप्नेछ एन्ड तपाईँहरूलाई देखाउनेछ है।
बुलेट जस्तो छ त्यो त अन्त।
योबाट चाहिँ अब टमाटर चाहिँ अर्ग्यानिक टमाटर चाहिँ सेटिस्फाइदिन्छ नि त। यहाँ सिट है, यहाँ माटो रेडी हुँदैछ। सो गाइस यहाँ चाहिँ हामीले रोपेको छ, तपाईँको रोपेको छ होइन, रोप्न आँटेको छ टमाटर है। अनि लौकाहरू जति पनि थाङ्रा जाने चाहिँ उता रोप्छ सोचेको छ, करेला लौका हो। अनि यहाँ चाहिँ हामीले तपाईँको रोपेको छ काँक्रा है, क्युकम्बर। यसो यो हुन त यो पनि थाङ्रै जाने हो, तर मेन्टेन गर्नु पऱ्यो। यता बिटरुट हेरौँ अब कस्तो हुन्छ। सो यहाँ अहिले अब तपाईँहरूले देखिरहेको छ यो यहाँ अब हामी टमाटर बारी बनाउन गइरहेको छ है। अब होप फर the best है। अर्ग्यानिक बजारबाट अस्ति ल्याएर बिउहरू छोडेको थियो होइन। सो यो चाहिँ काँक्राको यत्रो आएको छ है, सबै प्रायः छरेको सबै आएको छ। यहाँ मेरो डियर वाइफ बसिरहनु भएको छ हल्का अर्ग्यानिक टेबल चेयरमा। एन्ड यहाँ बारी हो, यो त सुन्तला भयो। अनि यो चाहिँ हाइब्रिड टमाटरहरू होइन, अब कस्तो हुन्छ याद छैन। टमेटो आउँदैछ, बोट सर्यो। यहाँ छ बिटरुटी, अस्ति ए बिटरुट पनि आएको छ। तिनवटा देखेर इन्सपायर भएर आमाले अझै यहाँ नयाँ नयाँ जग्गातिर छरेको छ बिटरुट। यो चाहिँ के को थाङ्रा आमा हो? यो लौका होला, यो चाहिँ लौका पनि आएको छ।
लौका।
यो सबै हामीले अर्ग्यानिक बजारबाट। यो चाहिँ सायद लोकल टमाटर होला कि, यो चाहिँ यही जस्तो लाग्दैछ हौ है,
यो त सानो सानो बिउै थियो।
हाइब्रिड भनेपछि यो पनि हाइब्रिड टमाटरै हो।
मैले चाहिँ त्यसलाई स्याहारिदिएँ।
यहाँ के रोप्नु भयो?
धनियाँ छरिदिएको छु।
यहाँ आमाले धनियाँ छरेको छ। उयो के को बोट हो यो?
यो चाइनिज उयो गुराँस,
चाइनाले चाहिँ कहीँ छरेको छैन नि त, गुराँसधरि चाइनिज आउनु थालिसक्यो। ए सुमन छेमाले पठाइदिनु भएको सनफ्लावर आउँदैछ।
सनफ्लावर,
यहाँ के छ?
करेला।
यहाँ करेला हो, हुँदैछ बिस्तारै अब अर्ग्यानिक लाइफ स्टार्ट है। यो खास बारी त होइन, तर यति एरिया त हामी गार्डनै राख्ने हो होइन। यहाँ तल यहाँ चाहिँ ग्राउन्ड बस्छ, बारी चाहिँ खास ऊ माथि रोडकै तल त्यो ढिलढिलमा चाहिँ त्यहाँनिर बारी बनाउने। यो पनि के साग अरे I don't know. ऊ पर अम्बक, ऊ पर निम्बु पनि छ। त्यो यो चाहिँ अम्बक हो, त्यसको उतापट्टि निम्बु छ होइन। उतापट्टि काकीहरूको मकै हुन थाल्यो। सो यस्तै छ अर्ग्यानिक लाइफस्टाइल। यहाँ हामी सबै नै सिक्दैछ, हामी सबै नै फेरि जुड्नु खोज्दैछ होइन आमा। सहर बजार बसेर, सहर बजार पनि अर्कै छ मजा। यहाँनिर आमाले त खेतीपाती गर्नु थाल्यो पो भन्दा भन्दै।
यसरी माटो चढाउनु पर्छ, त्यसै कहाँ हुन्छ भने ती सबै कुरामा माटो चढाउनुपर्छ।
यहाँ दिदीलाई चाहिँ गान्तोकबाट लिएर आएको, यहाँ गोडगाड गराउनु हो, हेरिराख्नुहोस्। तपाईँहरूलाई पनि चाहियो भने फोन गरेर कन्ट्याक्ट गर्दा हुन्छ। उहाँको हातले चाहिँ जे रोप्यो
साइनोमा चाहिँ आमा पर्छ यसको।
साइनोमा चाहिँ मेरो आमा पर्नुभएछ हो। अब यहाँनिर मुसु मुसु हाँस्नु हुँदैछ अर्ग्यानिक। यहाँ अब फुलको गार्डन देखाउँछ हो, यो हो फुलको गार्डन होइन।
ए भात पक्यो, त्यो तिते खानु एउटा तितो हुँदो रहेछ, यो त पातो आउँछ नि फेरि।
यहाँनिर यो फुलको गार्डन, अनि क्या दामी यस्तो मिठो रोज आइदिएको छ हो।
भात खाउँ जस्तो
यहाँ पुदिनाहरू पनि सरेको रहेछ। यहाँ यो लालु पातेको पनि हल्का बिउ आएको छ।
किनेमा खाँदैन, किनेमा
यो फुल बगैँचा चाहिँ अब नेक्स्ट टाइम तपाईँहरूलाई म घुमाउनु। यो मङ्गनबाट सविता दिदीले दिनुभएको मजाले सर्यो हो।
अर्कै गन्ध रहेछ है यसको।
अनि आफूले अर्ग्यानिक खाना खानुहुँदैछ वक गएर आएर।
जङ्गली
कहाँ गएर आउनुभएको आपा?
बोकेर आएको यहाँ इन्द्रेणी यस्तो मुन्टाहरू पाउँछ है अर्ग्यानिक दबाई हो यो
हो,
इन्द्रेणीको मुन्टा।
इन्द्रेणीको मुन्टा। अहिले वक जाँदा आफै टिपेर ल्याएर पकाएर खाएको यो
टिपेर ल्याएर खानुहुँदैछ। ए दामी रहेछ त है।
दबाई पनि हो, प्रेसर सेसरको यता।
अनि यहाँ बिस्तारै हुँदैछ। अब यहाँनिर टक्क यसरी छ कि यो पहिला यो केही थिएन, अस्ति भर्खरै यहाँनिर रुखहरू यहाँनिर लागिसकेको छ। यहाँ बाहिर यसो योगा गर्ने जग्गा है। कुन दिन म यहाँ घरको पनि भ्रमण गराउने छु। अहिले चाहिँ सबैजना यो हाम्रो नामथाङको होमस्टे बनिँदैछ है।
यो त अमितको होमस्टे बनिँदैछ।
त्यति छ। अब बाई बाई भनिदिनु आमा।
आमा भात कसको अरे? कसको हो खै? त्यो त नुन जस्तो लाग्यो है। मैले नुनको भात जरा छ। ए त्यसो भए त को नि है।
यो चाहिँ सिमीहरू है आमा, सिमी।
खै लौकाहरू नि अहिले उखालेर हालिदिएको छु। फर्सीहरू ट्याक्कै बेलुका रोप्नु भन्नुपर्छ त्यो चाहिँ अलिअलि।
यहाँ के के छ अलिक देखाउनुहोस् त।
सिमी छ, रायो सागहरू छ,
रायो सागहरू हल्का हुँदैछ।
फर्सी छ।
खै कता कता फर्सी छ?
ए फर्सीको बोट यो
ए अँ ए फर्सीको बोट आउँदो रहेछ। यहाँ मुला पनि छ है, अफ सिजनमा भयो भने मुला रोप्दै रहेछ। अरू
पनि छ, पुरानो बोट यी फल्दैछ फल्दैछ।
यो चाहिँ पुरानो बुढो बोट बी।
अरू के के छ तपाईँको बारीमा?
अन्त यसलाई त सबैले चिन्छ होला, रोज भन्छ।
यसलाई के भन्छ? यसलाई
यसलाई बुढो ओखती।
बुढो पनि छ। के छ तपाईँको यहाँ स्पेसल देखाउनु पर्ने अरू?
अरू त केही छैन।
यो के को फुलहरू लागेको यो माथि?
यो त रुख टमाटर,
यो रुख टमाटरको रुख हो। यहाँ यो चाहिँ,
त्यो फर्सी
यो पनि फर्सी। यो चाहिँ यो पछाडिको चाहिँ यो चाहिँ आलु।
आलु पोटेटो
एउटा निकालेर देखाउनुहोस् त यहाँ सानो डेमो यहाँको।
निकाल्नु हुँदैन, पक्कै निस्किन्छ यो
ऊ सानो एउटा देखाउनु नि अन्त एउटै पक्कै। ल अब मकै पनि आएको जस्तै छ त। खै हातमा देखाउनु त आलु।
फलेकै छैन अहिले।
ए ऊ आलु हुँदैछ, सरी आलुलाई। यो मकै है, मकै आएछ त यहाँ। कसले छरेको? मैले छरेको होला। यो
कडी पत्ता,
कडी पत्ता, यो चाहिँ
पपिता, ऊ त्यो यो लैजाऊ।
पपैया है। यो चाहिँ के को बोट हो? यो चाहिँ ट्याक्सस भन्छ है। यो चाहिँ क्यान्सरको चाहिँ दबाईहरू बनिन्छ। यो चाहिँ मैले मेडिसिनल रिसर्च सेन्टरबाट ल्याएको। यो सुन्तला, यहाँ यो सबै यही हुन्छ रुख टमाटर। यो सानो सानो डल्लो ए बिट्टी टिटी रुख टमाटर है।
ऊ सबै उहाँ ठुल्ठुलो डल्लो भइसक्यो। ऊ भित्र
तर यो साइडको चाहिँ अलिकति चाहिँ छाट्नुपर्छ कि।
त्यतिमै 5 केजी छ। ऊ त्यही हुन्छ, हुँदैछ रुख टमाटर। ए
ए
त्यही हो रुख टमाटर।
बाह्रै महिना हुँदो रहेछ नि त रुख टमाटर। अरू के के छ तपाईँको बारीमा फुलहरू?
अरू त खालि फुलहरू छ, प्लान्टहरू छ, लिल्ली छ, बेजेलिया छ, जेरेनियम छ, अर्किड छ।
ल्याउनुहोस् त उपरको फुलहरू। यस्तो छ। नेक्स्ट टाइम यो सबै सब्जीहरू भएर चाहिँ फेरि देखाउने छु म। बेट्टी यो चाना फलेको थियो है। ए चानाको बोट फर्स्ट टाइम देखेँ। यो पक्र त, भिडियो गर त भाइ, मलाई भिडियो। यो मेरो पक्रिदेऊ न। यो चानाको बोट चाहिँ यस्तो हुँदो रहेछ। कुनै भित्र चाना हुन्छ होला। आउनुहोस् लड्छ है त्यहाँबाट भाइ। पर्खी त्यो डल्लो
यो चाहिँ डल्लो हेर्नु ल, यहाँ पनि छ नि।
यो येल्लो प्लान्ट चाहिँ लैजाउँ भनेको दामी हुँदो रहेछ बिउ चाहिँ। त्यहाँबाट त यसबाट सरिहाल्छ है।
यो चाहिँ यस्तो हुन्छ। यो बिउबाटै सरिहाल्छ।
गाइस यो चाहिँ यसको बिउहरू, यो पहिलो फुल फुल्दै गरेको देखेको चाहिँ यो चाहिँ फुल फुलिसकेर दाना दिएको।
बिउ हो।
बेलको सेक बनाउँदैछ है। यसमा चाहिँ भाँडा छैन, कुकरमा बनाउँदैछ।
भाँडै छैन।
यसमा चाहिँ दुध हेर्दा लजिज देख्दैछ, उसलाई आइसकेको छ बेल है। छेडुप, यो चाहिँ छेडुपको डिस रहेछ है।
हजुर
उसले ओभर एकछिन पक्र त, देखाउ त। यो चाहिँ काँचै पनि खाँदा हुन्छ।
हजुर, हो चम्चीले खुवाउँछु खानु।
फर्स्ट टाइम खाएको बेल पनि। खै देखाउ त गाइस। यो हामी गाइस बेल फर्स्ट टाइम
कस्तो टेस्टी हुन्छ यहाँ चाहिँ अलिकति
क्रिमी पो हुँदो रहेछ त। ल मैले लाइफमा कहिले बेलै खाएको थिइनँ। क्रिमी,
ओभर
त्यो आर्टिफिसियल क्रिम भन्दा चाहिँ ल नानीहरूलाई पनि राम्रो होला है क्रिम।
एकदम हेभी हजुर। यहाँ अलिक राम्रो छ,
यति बेला हुने टाइम रहेछ। बेलको ठुलो रुख हुन्छ है,
ठुलो हुन्छ नि त, दामी दामी हुन्छ।
त्यति हुँदो रहेछ है। ल गुलियो, त्यो पनि जेलहरू जस्तै उयो बनाएर देखाउँछ है।